Hi guys, good morning. आज चाहिँ हामी सिस्नु ढिँडो खाँदैछौँ लन्चमा। अब हामी सिस्नु टिप्न जान्छौँ। बेबिज, यति धेरै सिस्नु छ यहाँ। हाम्रो बहिनीको करेसा बारी यहाँ। एक तिर दो निशाना भन्छ यसलाई। सिस्नुको लागि पानी पनि रेडी भयो, टोमेटो पनि पाक्यो। ए भोलि। ढेँडो त पाकिसक्यो, रेडी भइसकेछ त। ल, सेटअप रेडी छ। कता खोर्सानी? ल, बुझ्छ। ल है, अब खानु। कालो तिल मस्त हालिदिन्छु म त। बहिनीले यहाँ सुरु गरिसक्यो। आज चाहिँ म सिस्नु र ढिँडोको मुकबाङ गर्दै, ए मुकबाङ होइन, सिस्नु र ढिँडो खाँदै मुकबाङको चाहिँ कुरा गर्छु है त। खासमा हामी अलिकता यति खानेकुरा लिएर चाहिँ यसलाई मुकबाङ गर्छौँ है भन्ने सोच्दो रहेछौँ, तर मुकबाङ भन्ने कुरा चाहिँ थोरै खानेकुराले हुन्न रहेछ, रिसर्चले भन्छ क्या।
धेरै खानु पर्यो। धेरै खानु पर्यो रे मुकबाङ।
मुकबाङ भनेको एकदमै धेरै खानेकुरा एकचोटिमा खाने क्या। नर्मल खानेलाई मुकबाङ भन्न मिल्दैन रहेछ। त्यही भएर अहिलेसम्म जति पनि भिडियो बनाएँ त्यसमा कुनैमा मुकबाङ भनेको रहेछु भने चाहिँ I'm so sorry, मलाई थाहा थिएन। मिठो भयो यार।
पकाएको।
क्यामेरा साई पर्सनले।
खुर्सानी टोक्छु है गाइस। पिरो छैन भन।
छ नि तेरो बाजे।
यो
उर्केन। यो मुकबाङहरूले नि लास्टै दुःख दिन्छ क्या। राति टन्न खाएर सुत्यो है, रातितिर मोबाइल हेर्दा हेर्दा भोक लाग्ने बेला हुन्छ, कुन चाहिँले मस्त मुकबाङ खाइदिन्छ, राति भोक लाग्छ। हुँदा हुँदा हाम्रो भदाले पनि मुकबाङ हेर्दा हेर्दै मुकबाङ भिडियो बनायो, मुकबाङ हेरेर खुर्सानी टोकेर खानेकुरा खाएर हैरान। यस्तो छ, मिठो छ, सही मिठो भएको छ। मुकबाङ हुन सकिन्न, मुकबाङकर मुकबाङकर भन्छ नि, हुन सकिन्न।
नेपालको को हो त मुकबाङकर?
ए कति छन्, कति छन्, कति छन् आजकल।
रियल मुकबाङकर।
आजकल जो पनि मुकबाङ गर्छन् नि, जसले पनि गर्छन्। उस्तै पऱ्यो हामी नि यति खानेकुरा लिएर ओहो यसलाई मुकबाङ भनेर बसेका थियौँ, तर त्यो मुकबाङ होइन चाहिँ। पहिला पहिला फरेनरहरूले गरेको देखेको, अहिले त नेपालीहरू पनि धेरै गर्छन्। खाना नि मिठरी खान्छन्, ज्यान चाहिँ बिग्रिन्छ होला के, डाइजेस्ट गर्नु गाह्रो हुन्छ। यस्तो छ।
अचार।
ए यहीँ छ।
अचारै पिरो भएछ है।
अचार पिरो छ, खुर्सानी पनि टोक्न मन लाग्छ।
यो सिस्नु खाँदा चाहिँ हेर्दा चाहिँ नराम्रो देख्छ है, हातमा यस्तो लाग्छ, तर खानेलाई थाहा छ कि सिस्नु ढिँडो खाँदा कस्तो हुन्छ भनेर। ढिँडो चाहिँ यति नै खाने हो, ठिक्क हुन्छ। यहाँभन्दा धेरै त खान सकिन्न। हाँसेस पछाडि बसेर
एक लट खा मात्रै।
एक लट त ब्रेकफास्ट हो नि, कहाँ त्यसलाई गर्ने। यो अचार चाहिँ अलिकति थप्थेँ त म, सिस्नु चाहिँ म आफै थप्छु।
कहाँ?
यहाँ हाल्दै ल भयो, ल पुग्यो बा, अब पुग्छ। मैले हेर्ने एउटा केटा थियो क्या विदेशको है, त्यो केटाको नाम चाहिँ थाहा छैन, मान्छे चाहिँ लुरेछ के, एकचोटिमा 7 केजी 8 केजी खान्छ भने।
नेपाली?
होइन विदेशी क्या, चाइनिज हो कि थाइल्यान्डको हो कि कोरियन, यस्तै हो क्या।
एडिट छ होला नि त। एडिट गरे होला नि।
खै पुरै भिडियो त हेरेन, क्लिप क्लिप हेरेर खाइरहेको हुन्छ टन्नै, रेस्टुरेन्टमा गएर खान्छ। अनि त्यहाँ हेर्छ क्या मान्छे विटनेस, लाइभ खान्छ कहिले।
त्यो वाह वाह गर्ने मान्छे क्या?
लुरेछ मान्छे चाहिँ गोरे।
चाइनिज टाइपको।
अँ।
त्यही भनेर।
नाम चाहिँ बिर्सेँ हौ मैले।
थोरै खान्छ त्यो खाने भन्दा ज्यादा वाह वाह भन्छ।
त्यसो भए तैँले भनेर मैले भने मान्छे फरक हो। कागती चाहिँ एउटा थप्न दिनुहोस् त।
काटिदिनु।
यसमा त चाहिँ मुलाको अचार मिठो हुन्छ क्या।
त्यो त फेरि ढोक्नु भन्छ, चबाउनु पर्छ क्या।
किन नचपाउनु?
डिस्टर्ब हुन्छ सिस्नुसँग टक टक खानु।
पिरो भएपछि आफै जिब्रो बाहिर निस्किँदो रहेछ क्या। पिरो भएपछि आफै जिब्रो बाहिर निस्किँदो रहेछ। अघि बाहिर जिब्रो निकालिसकेको छु।
किन्नुहोस्।
धन्यवाद। अघि हाफ खाइसकेँ।
यो के हो?
यो हो।
ए।
केही हुन्न।
हो।
No problem.
यस।
के भन्यो पछाडि? पसिना आइसक्यो पिरोले। यो पिरो म सकाउन सक्दिनँ होला।
सकाउ सकाउ।
तैँले सका? ओ my God. मिठो नै लगाएर पसिना नै आइसक्यो। मान्छेले यति यत्रो पिरो कसरी खान्छन् होला? दामी। चाटी चाटी खायो भने चाहिँ यस्तै हो। तर रिभ्यू चाहिन्छ?
हजुर।
रिभ्यू चाहिन्छ?
भन्नुहोस्।
रिभ्यूमा चाहिँ 10मा 9.5। के गरिरह त्यो
10मा 10।
10मा 10 त कसरी दिनु? यसरी प्लेटै माझ्नु नपर्ने गरेर खाइरहेछु।
बाँकी रह्यो है, माफ पाऊँ, मैले खान सकिनँ। म मुकबाङ्गर होइन, मैले त बाँकी राख्न पाउँछु।
मैले सकिनँ।
जिम्दै त ढिँडो त।
एक तल्ला त खाएँ।
मैले दुइटै सकाएँ।
यो ग्राउन्ड फ्लोर हो।
के फ्लोर रे?
ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर चाहिँ खाइनँ।
ल अब सिस्नो ढिँडो नै खाइए।
इन्डिङ हो।
इन्डिङ गरिदिनु पर्ला। बहिनीलाई धेरै धेरै धन्यवाद सिस्नो ढिँडोको लागि।
Welcome.
तँलाई अब यहाँबाट लाइभ पनि भन्छु, भिडियोबाट पनि भन्छु, एकदमै मिठो सिस्नो ढिँडो खुवाएको भए धेरै धेरै धन्यवाद। होइन, तँ यहीँ छस् तैपनि अब यहाँ हेर्छस् भने चाहिँ तेरो रेटिङ चाहिँ 9.5 हो 10मा। दामी भयो, मलाई एकदमै मिठो लाग्यो। प्लेटमा नआइज भिडियोमा हेर, प्लेट पनि यति बाँकी रहेछ। मिल्यो भए त यो खोल पनि खान्थेँ होइन, यो खोर्सानी चाहिँ खान सकिनँ। बेसरी मिठो भयो। Thank you so much. अनि जसले पनि हेर्दै हुनुहुन्छ उहाँलाई झन् धेरै thank you so much मैले खाएको हेरिदिएकोमा। अब अरू के भन्नु छ र, आजलाई यति नै। हजुरको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद। बाई।